तपाईँ हेर्दै हुनुहुन्छ धर्म, संस्कार र संस्कृतिको संवाहक जय होस् टिभी।
जय होस् टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकवृन्दमा सर्वप्रथम जय श्री काली। हो दर्शकवृन्द, अब हामी विशेष कुराकानी गर्छौँ राशिको बारेमा र आजको विशेष गरेर चारवटा राशिको बारेमा अनि फागुन महिनामा के कस्तो छ त यी चार राशिलाई भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ र भिडियो अन्तिमसम्म हेर्नुहोला। लागौँ विषयवस्तुतिर। पहिलो राशि रहेको छ सिंह राशि। सिंह राशि हुने मित्रहरूलाई यो महिनाभरि शुभ कार्यमा एकदम चर्चा चल्नु, मनमा जोस र जाँगर आउनु, उन्नति र प्रगति हुनु अनि मान सम्मान पाउनु, कला र गलाको पनि एकदम मात्रामा सम्मान पाउनु। जसले तपाईँको सिंह राशि छ मेहनत गर्नुभएको छ त्यसको प्रतिफल एकदम मिठो पाउनु अनि कल कारखाना उद्योगतिर लाग्नुभएको छ भने एकदम राम्रो सम्पन्न रहनु। जुन तपाईँका रोकिएका काम छन् ती रोकिएका कामहरू पनि सम्पन्न रहन्छन्। जुनसुकै काम गरे पनि त्यो काममा सफलता प्राप्त हुन्छ जो सिंह राशि हुने मित्रहरूको लागि। व्यापार बिजनेसले राम्रोसँग साथ दिन्छ। यदि जागिरमा हुनुहुन्छ भने मान र सम्मान पाउनु, गरेको कार्यक्षेत्रमा एकदम सफलता प्राप्त हुनु, जति रोकिएका काम छन् ती रोकिएका काम अत्याधिक सजिलै तरिकाले सम्पन्न हुन्छन् भने फागुन महिनाको 22 गतेबाट सामाजिक क्षेत्रमा अत्याधिक राम्रो, राजनीतिक क्षेत्रमा पनि एकदम राम्रो अनि गरेको काममा एकदम मात्रामा सफलता प्राप्त हुन्छ भने फागुन महिनाको 22 गतेबाट स्वास्थ्यमा चाहिँ अलिकति केही गडबड आउन सक्छ, एकदम मात्रामा ध्यान दिएर काम गर्नुहोला स्वास्थ्य सम्बन्धी चाहिँ। र फागुन महिनामा शुभ अङ्क रहेको छ 1 अङ्क र 8 अङ्क, शुभ कलर रहेको छ रातो कलर। फागुन महिनाभरिमा मङ्गलबारको व्रत, गणेश भगवानको नाम पासना उपासना लिएर हिँड्नुभयो भने अत्याधिक राम्रो रहेको छ। टाढाको यात्रा जाँदाखेरि पनि तपाईँको कार्य सफल रहन्छ र जुन क्षेत्रमा गए पनि गणेश भगवानको नाम लिएर हिँड्नुभयो भने तपाईँको कार्य सफल हुनेछ, जो सिंह राशि हुने मित्रहरूको लागि। दर्शकवृन्द, अर्को राशि रहेको छ कन्या राशि। जो कन्या राशि हुने मित्रहरू हुन्छ घर परिवारमा सम्पन्न रहनु, धार्मिक कार्यमा एकदम मात्रामा अस्तव्यस्त रहनु, धार्मिक कार्यमा अलिकति मन जानु, सांस्कृतिक कार्यक्रममा पनि एकदम मन जानु, अफर पनि आउनु र शैक्षिक क्षेत्रको सफलता प्राप्त हुनु। कसैसँग तपाईँको झैझगडा परेको छ भने अथवा कोही तपाईँका शत्रु छन् भने पनि कुनै पनि कुरा सिक्न अथवा कुनै पनि कुरा सोध्नका लागि चाहिँ शत्रुै भए पनि तपाईँलाई सँग निहुरिन आउने खालको ग्रह छ फागुन महिनामा, जो कन्या राशि हुनुहुन्छ। अनि जुन तपाईँले काम गर्दाखेरि चाहिँ घर परिवारको काम, विदेशको यात्रा, स्वदेशको यात्रा, व्यापार र बिजनेस ठेकापट्टाको काम, वैदेशिक क्षेत्र स्वदेशको यात्रामा गरेका काममा सफलता प्राप्त हुनु, आर्थिक अवस्थाको कारोबारले पनि राम्रो साथ र सहयोग गर्छ, नयाँ नयाँ साथीसँगको भेटघाट हुनु अनि पुराना रोकिएका कार्यक्षेत्रमा सफलता प्राप्त हुनु, धेरै समयसम्म नभेटेको साथीसँग पनि भेटघाट रहनु, खुसी र उमङ्गका साथ कन्या राशि हुने मित्रहरूको फागुन महिना बित्दछ। फागुन महिनामा शुभ अङ्क रहेको छ 6 अङ्क अनि 9 अङ्क। कलरमा एकदम राम्रो रहेको छ गुलाफी कलर। अनि नवदुर्गा देवी भगवती कालीको पूजापाठ गर्दाखेरि र कालीको उपासना उपासना गर्दाखेरि चाहिँ एकदम मात्रामा राम्रो छ। जुनसुकै कार्यक्षेत्रमा पनि तपाईँको कार्य सफलता प्राप्त हुन्छ। दर्शकवृन्द, अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने मित्रहरूलाई यो महिनामा एकदम राम्रो फल प्राप्त हुनु, जुन तपाईँले पाउन पनि अधिकार छ त्यो अधिकार पाउनु, सङ्घर्ष गरे अनुसारको त्यसको परिश्रम पनि पाउनु। फागुन महिनाको 16 गतेबाट चाहिँ तपाईँले गरेका काममा एकदम मात्रामा मान र सम्मान हुनु अनि नयाँ नयाँ काम पनि हुनु, जुन जागिरमा खानुभएको छ त्यो जागिरमा थाहै रहनु अथवा तपाईँलाई कुनै पनि प्रमोसन हुनु, गरेका कार्यक्षेत्रको कार्य सफलता प्राप्त हुनु, नयाँ नयाँ साथीको भेटघाट अनि पुराना इष्टमित्र अनि हजुरहरूको दाजुभाइसँगको अथवा नातेदारसँगको भेटघाट हुनु, रमाइलो पलमा फागुन महिना बित्नेछ तुला राशि हुने मित्रहरूलाई। र यस महिनामा शुभ अङ्क रहेको छ 7 अङ्क र 1 अङ्क फागुन महिनामा। शुभ कलर रहेको छ पहेँलो कलर र भगवान मनपर्ने भगवान रहनुभएको छ महाकाली। महाकालीको पूजा गर्दाखेरि पासना उपासना गर्दाखेरि एकदम मात्रामा राम्रो। जब महाकालीलाई पूजा गरेर चाहिँ टाढाको यात्रा जानुभयो अनि मेरा रोकिएका काम सक्षम रहन् भगवान भनेर चाहिँ महाकालीसँग तपाईँले प्रार्थना गर्नुभयो भने त्यो प्रार्थना गरिसकेपछि तपाईँको कार्य सफल रहन्छ, जो तुला राशि हुने मित्रहरू। दर्शकवृन्द, हामी राशिकै क्रममा छौँ। अन्तिम राशि रहेको छ वृश्चिक राशि। सन्तानमा सुख मिल्नेछ, हर्ष र उमङ्ग एकदम मात्रामा आउनु फागुन महिनामा। दाम्पत्य जीवनमा एकदम मात्रामा लाभ हुन्छ अनि जुन तपाईँको प्रेम र प्रेमिकापट्टिको सम्बन्ध पनि अत्याधिक गाढा रहन्छ। नजिकको व्यक्तिसँगको एकदम घनिष्ठ सम्बन्ध रहन्छ।
टाढाका व्यक्तिसँगको भेटघाट, नयाँ नयाँ कार्यमा सफलता प्राप्त हुन्छ। नयाँ कल कारखाना खोल्दा अति राम्रो, नयाँ र व्यापार बिजनेस गर्दा अति राम्रो, जागिरीमा कार्यरत रहनुहुन्छ भने पनि अति राम्रो। वैदेशिक क्षेत्रको यात्रा सफलता प्राप्त छ। गुरुजनबाट चाहिँ केही ज्ञानका कुरा सिक्नु अनि समय अस्तव्यस्त रहनु, एकदम मात्रामा बिजी रहनु। जो वृश्चिक राशि हुने मित्रहरूको लागि चाहिँ फागुन महिना अत्याधिक राम्रो रहेको छ। फागुन महिनाभरिमा शुभ कलर रहेको छ सेतो अनि रातो, शुभ अङ्क रहेको छ 1 र 7 अनि भगवान रहनुभएको छ सबभन्दा फागुन महिनामा एकदम पूजापाठ गर्दाखेरि कार्य सफलता रहने भगवान सूर्य भगवान। आइतबार उठ्ने, सूर्यलाई अर्घ दिने, सूर्यको उपासना उपासना गर्ने, आइतबारको दिन माछा मासु नखाने, शुद्ध शाकाहारी रहने अनि तपाईँको जुन आइतबारको दिन सूर्य भगवानलाई उदाइरहेको बेलामा तामाको लोटामा सूर्यलाई अर्घ दिनुभयो भने तपाईँको कार्य अवश्य पनि सफल हुनेछ। यसमा कुनै पनि हानि नोक्सान बाधा हुँदैन। दर्शकवृन्द, जय होस् टिभीबाट हामीले तपाईँलाई राशिको बारेमा जानकारी गरायौँ। कर्म सर्वश्रेष्ठ छ, कर्मका निरन्तरका साथ कर्म गर्नुहोला, तपाईँको प्रतिफल अवश्य पनि प्राप्त हुनेछ। हो, आज नहोला भोलि नहोला, केही दिन हामीले सङ्घर्ष गऱ्यौँ भने त्यसको प्रतिफल हामी अवश्य पाउनेछौँ। जुन सङ्घर्षको प्रतिफल मिठो पनि हुन्छ, यसलाई निरन्तरका साथ अघि बढ्दाखेरि हाम्रो कार्य अवश्य पनि सफल रहन्छ। राशिले भनेअनुसार तपाईँ पनि आफ्नो कार्यक्षेत्रमा अघि बढ्नुभयो भने तपाईँको कार्य सफल हुन्छ। दर्शकवृन्द, जय होस् टिभीबाट कार्यक्रम के कस्तो लाग्छ हजुरलाई सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। तपाईँको टोल बस्ती गाउँमा कुनै पनि समस्यामा रहनुभएको छ भने जय होस् टिभीको स्क्रिनमा बगिरहेको नम्बरमा पनि तपाईँ सिधै कल गरेर त्यो तपाईँको समस्याको समाधान गर्न सक्नुहुनेछ। अनि जय होस् टिभी जो जसले हेर्नुभएको छ अनगिन्ती धन्यवाद र तपाईँ र तपाईँको परिवारमा सदा सर्वदा भगवती कालीले गुरुले रक्षा गरून् अनि देवाधिदेव महादेवले पनि तपाईँको घर परिवारमा सुख शान्ति रहोस्, समृद्धि रहोस्, कुलदेवताको गृहमा बास रहोस्, पितृदेवताको वैकुण्ठमा बास रहोस्, नवदुर्गा देवी काली सदा सर्वदा तपाईँको शिरमा र हृदयमा बास गरून्। यो जय होस् टिभीबाट रात दिन यो प्रार्थनाका साथ नयाँ प्रस्तुति लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट म हरि बोहरा पनि बिदा हुन्छु। तपाईँ सम्पूर्णको जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।